उपस्थित रहौँ, एउटा भवनमा बसौँ न, हामी एउटा राम्रो ठाउँमा गएर बसौँ न, परमेश्वरलाई हामी यो असल ठाउँमा गएर आराधना गरौँ न भन्ने किसिमका सर सल्लाह अनि कुराकानी गर्दा के त सबैको एउटै सल्लाह भयो र यसरी आज यो भवन सम्पन्न भएको छ, होइन? जे जस्तो भए पनि के त एउटा सुन्दर भवन आएर हामीले पाइला टेक्न पाएका छौँ, यहाँ सङ्गति गर्न पाएका छौँ, यहाँ प्रार्थना गर्न पाएका छौँ, यहाँ विभिन्न किसिमको गोष्ठी, विभिन्न किसिमको के त अब सेमिनारहरू गर्न पाएका छौँ। किनभने यो भवन एकदम सुन्दर छ, असल छ र साँच्चै यो भवनमा हामीले परमेश्वरको महिमा गर्ने काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि परम प्रभुले नै बनाउनु भएको यो परमेश्वरको योजना हो, होइन? यो भवन चाहिँ परमेश्वरको योजना हो र परमेश्वरको महिमाको लागि हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। अघि नै मैले दोस्रो इतिहासको पुस्तक मैले होइन पढ्नलाई अलिकति गरेँ, तर यहाँ के त दोस्रो इतिहासको 7:15-16 विशेष गरी आजको भवन अर्पणको मुख्य कुरा के हो त भन्दाखेरि दोस्रो इतिहासको 7:15-16 के भनेको छ, यहाँ यसरी बताएको छ कि यहाँ भनेको छ, अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसँग सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछ। मेरो नाउँ सदा सर्वदा त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि, मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। हालेलुया। अब यो दर्शन मण्डली भवन अब आज अर्पण गरेपछि परमेश्वरको उपस्थिति यहाँ रहनेछ, परमेश्वरको कान, परमेश्वरको आँखा त यहाँ रहनेछ। अब हामी मण्डलीले गरेको प्रार्थना सुन्नको लागि हो, हामीले गरेका सेवा सङ्गतिमा उहाँको महिमा गर्नको लागि यो भवन अति नै असल छ। हेर्नुहोस् त, अति नै असल छ। परमेश्वरलाई धेरै धन्यवाद हामी दिन्छौँ। त्यस कारणले गर्दाखेरि अब यो के त परमेश्वरको उपस्थितिले, जब परमेश्वर उपस्थिति हुन्छ यहाँ अचम्म अचम्म कामहरू हुन्छ। यहाँ धेरै रोगी बिरामी निको हुन सक्छन्, अपाङ्गहरू निको हुन सक्छन्, धेरैको समस्याहरू समाधान हुन सक्छ, धेरैले प्रभु येशूलाई विश्वास गर्नेछन् र के त मण्डली, धेरै मण्डली अर्को छोरी मण्डलीको स्थापना हुँदै जान्छ। आमेन। यसैको हो यो परमेश्वरको महिमा भनेको कुरा छ। परमेश्वरको महिमाको लागि त अब यो भवन प्रयोग हुनेछ। त्यसकारण हामीले के त यो भवनलाई एकदम असल तरिकाबाट हामीले प्रयोग गर्नुपर्छ। अब यहाँ तपाईँहरू मैले हेऱ्यौँ भने एफिसीको नयाँ नियममा हेऱ्यौँ भने के त एफिसी 2 अध्यायको विशेष गरी 19 र 20 मा यसरी भनेको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हालेलुया। नयाँ नियममा कुने ढुङ्गोको बारेमा बताएको छ। अब यो मण्डली के त एउटा अगमवक्ताहरू प्रेरितहरूको जगमा बसालिएको छ। हालेलुया। त्यसरी मण्डली यदि साँच्चै परमेश्वरको त्यो वचन आधारित होइन, ती अगमवक्ता र ती प्रेरितहरूको त्यो जगमा बसेकोलाई हामी के त त्यो वचन अनुसार जीवन जिउनको लागि यो भजनमा त्यो सेवा सङ्गति अनि होइन हिब्रूको 10:25 भन्छ, सङ्गतिमा नजाने बानी उनीहरूलाई सङ्गतिमा ल्याऊ भनेको छ। यसरी ती सेवा सङ्गतिमा के त उनीहरूलाई प्रेरणा दिएर उत्साह दिएर एउटा परिपक्व गर्ने काम यो मण्डलीमा हुनेछ। हालेलुया। त्यसकारण मण्डली एउटा कुनै ढुङ्गो भनेको छ, हेर्नुहोस् त, मण्डली तिमीहरू नै हौ भनेको छ कति ठाउँमा। त्यस कारणले गर्दाखेरि मण्डली मैले भनिहालेँ नि, तपाईँ र म हौ यो भवन त तपाईँ र मलाई सुरक्षा दिनको लागि घाम, पानी, हुरी, बतास यी सबै कुराबाट सुरक्षा दिनको लागि बनिएको भवन हो। त्यस कारणले त्यहाँ के त जब हामी यहाँ रहन्छौँ नि, प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो साथ हुनुहुन्छ। हालेलुया।
आमेन।
त्यसरी मत्तीको 19 पदमा फेरि भनेको छ, हेर्नुहोस् त, तिमीहरू 2 या 3 जब मेरो नाममा भेला हुन्छौ, म तिमीहरूको बिचमा हुनेछु। हालेलुया।
आमेन।
जब हामी यहाँ मण्डली आएर प्रार्थना गर्छौँ, यहाँ परमेश्वरको उपस्थिति हुन्छ। जब यहाँ एकदम अचम्म र आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ, किनभने यो मण्डली प्रेरित अगमवक्ताको जगमा बसालिएको छ। परमेश्वरको वचन यहाँ बोलिन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूमा जति पनि यो भवनमा आएर हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ, होइन? यसो हेर्दाखेरि यो भवन त रित्तो छ आँखाले, तर के त परमेश्वरको उपस्थितिले के त हामी के त एकदम भरिएछ। अब यहाँ 21 र 22 मा अघि नै एफिसीको होइन हामीले 2:19-20 पढ्यौँ। अब 21 र 22 मा उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छ। हालेलुया। त्यसकारण पवित्र आत्मा बिना हामी के त परिपक्व बढ्न सक्दैनौँ। आत्मा जोडिएर पवित्रतामा तपाईँ र म परिपक्व भएर अगाडि बढ्छ। त्यसकारण यो भवन हामीलाई सुरक्षा दिन्छ। त्यसरी यो भवनमा रहेर हामीलाई सेवा, सङ्गति र प्रार्थनामा निरन्तर लागिरहनुको लागि हो, हामीलाई एउटा असल कामहरू कसरी हिँड्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, हामीलाई यसरी परिपक्व गर्नको लागि यो भवन अति नै सुन्दर, अति नै आशमय छ र यो भवन परमेश्वरको महिमाले भरेको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब भजन सङ्ग्रहको तपाईँ र मैले हेऱ्यो भने 84:1-4 पदमा होइन दाउदले त्यो कुरा बयान गरेका छन्। हेर्नुहोस् त, हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको प्रकाश गर्दछ, पुकारा गर्दछ। र हे सर्वशक्तिमान परमप्रभु, मेरो राजा अनि मेरो परमेश्वर, तपाईँको वेदीको नजिक भँगेरीले पनि बसेर पाउँछे अनि गौथलीले गोठ बनाउँछे, जहाँ आफ्नो बचेरालाई राख्छे। तपाईँको वासस्थान बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्नेछन्। हालेलुया। यो एउटा परमेश्वरको वासस्थान भएको छ प्रियो। यता कुना काप्चामा भँगेरीले गौथलीले गोठ बनाएर बास पाउन सक्छ। हालेलुया। यो भवनमा ती गरिबहरूले बास नभए कारणले त्यो बास पाउन सक्छ। यहाँ जति पनि धनी गरिब चोर डाकु हरेकले यो भवनमा आएर के त ऊ परिवर्तन हुन सक्छ, उसले जीवन पाउन सक्छ। यो भवन एकदम सुरक्षित छ। यहाँ धेरै जाति जातिका मानिसहरूले जब परमेश्वरमा आएर उद्धार र मुक्ति पाउन सक्छन्। त्यसरी यो भवन एउटा सुरक्षाको सिकाउने, मानिसहरूलाई यहाँबाट स्वर्गमा पुर्याउनको लागि यो भवनमा सेवा गर्ने परमेश्वरका दास दासीले के त उच्च कदम चाल्नेछन् परमेश्वरको वचन अनुसार नै। किनभने बाइबलले भन्छ येशू बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। येशूलाई विश्वास गर्ने मानिसहरूले अनन्त जीवन प्राप्त गर्नेछ। अनि अनन्त जीवन प्राप्त गर्नेलाई उनीहरूलाई परिपक्व गर्नको लागि, हुर्काउनको लागि, बढाउनको लागि, त्यहाँ त्यो वासस्थानसम्म पुर्याउनको लागि तपाईँ र मैले भूमिका खेल्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो भवन सुन्दर छ, आशिषमय छ, तर यहाँ चाहिँ के त परमेश्वरको उपस्थिति अति नै महत्त्वपूर्ण छ। आमेन। तपाईँ र म यहाँ आएर प्रार्थना गर्दाखेरि परमेश्वरको त्यो उपस्थितिले के त हामी एकदम आनन्दित हुन्छ, खुसी हुन्छ अनि हाम्रा पापहरू के त हामीले पश्चाताप गर्छौँ। यो भवन त्यसको लागि अति नै महत्त्वपूर्ण छ। मानिसको जीवनको परिवर्तनको लागि, मानिस परिपक्व बन्नको लागि यो भवनमा आएर सेवा सङ्गति र एउटा आश्रय बन्न सकोस् भनी म प्रभुसँग प्रार्थना गर्दछु। अब यहाँ अर्को तपाईँले मैले हग्गैको पुस्तकमा हेर्नुहोस् है, हग्गैको पुस्तकमा 2 अध्यायको 7, 9 र 21 पदमा होइन, 7, 9 को ख पदमा के भनेको छ भन्दाखेरि, म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। अब यो भवनमा आउने मानिसले शान्ति पाउनेछन्। हालेलुया। ती पिछडिएका मानिसहरू, ती अशान्ति र पीडामा रहेका मानिसहरू, त्यो रोग र बिमारले ग्रस्त भएकाहरू, ती भूत प्रेतले सताएकाहरू, अब जीवन र मरणको साँधमा पुगेका मानिसहरूले आएर के त यो ठाउँमा आएर शान्ति पाउनेछन्।
येशूलाई विश्वास गरेर के त उनीहरूले त्यो शान्तिको जीवन यापन गर्नेछन्। अनि स्वर्गको बाटो उनीहरूले देख्नेछन्। यहाँ आएर जब परमेश्वरको वचनले उनीहरूलाई यस्तो प्रकारले तब सिकाउँदै अगाडि बढाउँदै जब उनीहरू जान्छन्, साँचो परमेश्वर त मैले आज चिने। हेर्नुहोस् त, हृदयमा शान्ति, आनन्द र प्रभु एउटा स्वर्गको निश्चयतामा पुर्याउने एउटा भवन आज तयार भएको छ। हालेलुया। दर्शन मण्डली साँच्चै एउटा आशिषको मण्डली बन्न सकोस् भनेर हामी एकदम प्रार्थना गर्नेछौँ। किनभने यहाँ भवनमा धेरै एउटा बाटोको छेउमा वरिपरि मानिसहरूको होइन एउटा बिचमा भवन तयार भएको छ। हामी चाहन्छौँ यहाँका सबै मानिसहरूले उद्धार पाउन सकुन्। हालेलुया।
आमेन।
सबै मानिसहरूले उद्धार, किनभने अरू कुनै पनि उपाय छँदै छैन के, अरू उपाय कुनै पनि छैन। कुनैद्वारा पनि स्वर्ग राज्य प्रवेश गर्न सक्दैन। कुनै पनि अपनाएर तपाईँ र मेरो पापको क्षमा हुन सक्दैन। बाइबलले एउटै मात्र बताएको छ, येशू, जसले के त स्वर्गबाट परमेश्वरले पठाउनु भयो। स्वर्गको त्यो सबै ऐस आराम सुख शान्तिलाई सबै बिर्सेर यो मानिसहरूलाई पापबाट उद्धार गर्नको लागि परमेश्वरले यो पृथ्वीमा एउटा कन्या मरियमबाट पठाउनु भयो। त्यसकारणले प्रिय हो, उहाँ हाम्रो पापको लागि सबै पाप बोकेर क्रुसमा बलिदान हुनुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, मृत्युबाट बौरियो। त्यसकारण आज संसारका सारा विश्वको मानिसहरूलाई पापबाट उद्धार गर्नको लागि येशू प्रभु यो धरतीमा प्रकट हुनुभएको छ। उहाँभन्दा बाहेक अरू कसैद्वारा पनि मानिसहरूले उद्धार पाउन सक्दैन। बाइबल धर्मशास्त्रले यो कुरा प्रश्न बताउँछ। अब यहाँ यशैया, विशेष गरी यशैयाको 56 है, 56को 7को खमा के भनेको छ भन्दाखेरि, किनकि मेरो भवन सबै जातिको निम्ति प्रार्थनाको घर भनिनेछ। हालेलुया। यो के त सबै जातिले आएर प्रार्थना गर्ने ठाउँ बन्नेछ। यो भवन एउटा प्रार्थनाको भवन, जहाँ प्रार्थना छ त्यहाँ शक्ति छ। हालेलुया। जब त्यहाँ प्रार्थना हुन्छ त्यहाँ मानिसहरू निको हुन्छन्, त्यो मानिसले शान्ति पाउँछन्, मानिसहरूले आफ्नो पापको पश्चाताप गर्छन्, रुन्छन्, उनीहरूले जब ग्रहण गर्छन् उनीहरूले उद्धार पाउँछन्। त्यसैले यो भवन एउटा प्रार्थनाको घर बनाइनेछ। यो भवन एउटा मानिसले शान्ति पाउने घर बन्नेछ। यो भवन एउटा भवन मानिसहरूले आशिष पाउने यो बाटो बन्नेछ। यो भवन मानिसहरूले निको भएर परमेश्वरको राज्यमा बढ्नेछन्। यो भवन साँच्चै एउटा आशिषको स्रोत बन्न सकोस्, हामी यही नै प्रार्थना गर्छौँ। अर्को मत्तीको पुस्तकमा पनि भनेको छ, मत्ती 21को 13 पदमा हेर्नुभयो भने, यहाँ कमा हेर्नुभयो भने यो लेखेको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। हालेलुया। यो घर चाहिँ अब के त प्रार्थनाको घर। यो घरमा परमेश्वरको उपस्थिति हुनुहुनेछ र यो घर चाहिँ के त एउटा प्रार्थनाको शक्तिशाली घर बन्नेछ। यहाँ जब प्रार्थना गर्दाखेरि यहाँ अचम्म र आश्चर्य कर्म हुनेछ, होइन? मानिसहरू भन्छ अचम्म मान्छ, त्यस्तो पनि हुन्छ र, हो, हुनै नसक्ने कार्य जब हुन्छ नि मानिसहरू यस्तो पनि हुन्छ र, एउटा लङ्गडो जब निको भएर उफ्री उफ्री थाल्छ अनि मानिसहरू भन्नेछन्, यस्तो पनि हुनसक्छ र। तर परमेश्वरमा सम्भव छ, परमेश्वरमा हुन सक्छ। धेरै अन्धाहरूको आँखा खोलिएका छन्, यस्तो पनि हुन सक्छ र, जहाँ डाक्टर वैद्य धेरै उपचार गराए निको हुन सकेन। जब यो भवनमा आएर जब प्रार्थना गर्छन् उनीहरू निको हुन्छ। धेरै भूत प्रेतले सताए, कोही अपाङ्गहरू, कोही चाहिँ के त कम एउटा होइन कम्मरी बाङ्गिएकाहरू, कोही हातै नसक्नेहरू के त यहाँ आएर निको हुनेछ। मान्छे भनेपछि यस्तो पनि हुनसक्छ र, परमेश्वरमा सबै कुराको सम्भव छ, परमेश्वरमा सबै कुरा हुन सक्छ। त्यसकारण यो घर एउटा प्रार्थनाको शक्तिशाली घर बन्नेछ। हालेलुया। यहाँ धेरै जाति जातिका मानिसहरू आएर परमेश्वरको महिमा गर्नेछन्, एउटा प्रार्थना गर्नेछन्। यहाँ धेरै अचम्म र उदयको काम देख्छौँ। यही उद्देश्यले, यही परमेश्वरको उद्देश्यले के त यो घर, यो भवन आज तयार भएको छ। हामी एकदम खुसी छौँ, परमेश्वरलाई धेरै धन्यवाद छ, किनभने प्रभु अति नै महान परमेश्वर हुनुहुन्छ। हालेलुया। अब हामी दोस्रो राजाको पुस्तक विशेष गरी 8 अध्यायको 29 र 45 पदलाई मात्र म दुई पदलाई मात्रै कोट गरेर पढ्न चाहन्छु। अनि यहाँ भनेको छ, तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्, यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्, तब तपाईँले तिनीहरूको प्रार्थना र अन्तर्विन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस् र तिनीहरूको कारण समर्थन गर्नुहोस्। हालेलुया। यहाँ के त जब यस ठाउँमा आएर परमेश्वर के भन्नुभएको छ भन्दाखेरि अन्तर्विन्ती प्रार्थना तपाईँले सुन्नुहोस्। यो चाहिँ सुलेमानले गरेको प्रार्थना थियो। जब त्यो भवन समर्पण गर्ने बेलामा सुलेमानले धेरै समय जो यही तपाईँले पहिलो राजा 8 अध्यायमा हेर्नुहोस् त, पुरै डल्लै अध्यायमा हो उनले प्रार्थना गरेका छन्, प्रभु तपाईँका जनहरू आएर उनीहरूले आफ्ना पापहरू पश्चाताप गरे भने तपाईँले क्षमा गर्नुहोस्। ती रूढी अनिकार यस्तो बढ्दाखेरि प्रभु तपाईँले उनीहरूलाई बचाउनुहोस्। प्रभु जब कुनै पनि समस्या लिएर तपाईँको भवनमा आएर प्रार्थना गरे पनि प्रभु तपाईँले त्यो सुनिदिनुहोस्, उनीहरूको दुःख पुकारा सुनिदिनुहोस्। आज संसारका मानिसहरूले हाम्रो दुःख पुकारा सुन्न सक्दैन, अनि कसले के गर्न सक्छ त्यो? तर सुलेमान राजाले परमेश्वरसँग यसरी बिन्ती गर्छन्, प्रभु तपाईँले ती सबै दुःख कष्टबाट तपाईँले छुटकारा दिनुहोस्। मानिसहरूले जब पापबाट पश्चाताप गरेर जब फर्किन्छ तपाईँमा प्रभु उनीहरूलाई क्षमा गरिदिनुहोस्। यस्तो प्रकारको एउटा प्रतिज्ञाको सहित उनले के त प्रार्थना चढाएका थिए। अनि आज तपाईँले मेरो नजरमा हेर्नुहोस् त, यहाँ के भनेको छ, तपाईँले तिनीहरूले प्रार्थना गर्दा तपाईँले सुनिदिनुहोस्, तब तपाईँले हो अन्तर्विन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणको समर्थन तपाईँले गर्नुहोस्। हो आज यो भवन, यो दर्शन मण्डली भवन एउटा साँच्चै एउटा आशिषको भवन बन्न सकोस्। यहाँ आएर प्रार्थना गर्दाखेरि परमेश्वरको त्यो उपस्थितिले, परमेश्वरको त्यो शक्तिले त्यहाँ अचम्म र उद्वेगको काम गर्न सक्छ। हामी त्यही नै प्रार्थना गर्दछौँ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ अचम्म अचम्म काम हुन्छ। भने तपाईँ र म एक्लै तपाईँ र म हिँड्छौँ अनि केही पनि गर्न सक्दैन। परमेश्वरलाई जब लिएर हिँड्छौँ नि, परमेश्वरले अचम्म अचम्म काम गर्नुहुन्छ। किनकि परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्दछ। परमेश्वर तपाईँ र मेरो साथ हुनुहुन्छ। त्यस कारणले यो घर, यो भवन चाहिँ एउटा प्रार्थनाको भवन, सबै जातिको प्रार्थनाको भवन। यो भवन एउटा साँच्चै परमेश्वरलाई आराधना गर्ने भवन, प्रार्थना गर्ने भवन, सेवा सङ्गति गर्ने भवन, वचन प्रचार गरेर उनीहरूलाई परिपक्व गर्ने भवन। यो भवन मानिसहरूले एउटा शान्ति र आनन्द पाउने भवन। यो भवन ती रोगी बिरामीहरू आएर निको भएर परमेश्वरलाई महिमा गर्ने भवन बन्न सकोस्। र यसरी धेरै जाति जातिका मानिसहरूले प्रभु येशूलाई विश्वास गरेर उनीहरूले स्वर्गमा त्यो वास प्राप्त गर्न सकोस्। यसरी परमेश्वरको राज्य उन्नति गर्दै, प्रगतिमा गर्दै धेरै मनिष्ठा बन्न सकोस्। हामी यही नै आशा गर्छौँ। त्यसैले आज यही उद्देश्य राखेर परमेश्वरको महिमाको लागि यही उद्देश्य राखेर यो भवन तयार भएको छ। र आज ती मण्डलीका पास्टर अगुवाहरूले जब यो भवनलाई आफ्नो समर्पण सहित ल म यति दिन्छु, यति ऋण खोजिन्छु, यति गर्छु भनेर क्या त उहाँहरूले जुन एउटा प्रतिज्ञा गरे अनि यो भवन अति छिट्टै नै क्या त बन्न सक्यो। अनि यो परमेश्वरलाई धेरै धन्यवाद होस्। हामी त्यसैको लागि नै बोलाएका हौँ। हालेलुया। हामी आफ्नो आफ्नो घर बनाउँछ तर परमेश्वरको भवनलाई केही वास्ता गर्दैनौँ। तर आज के त सबैको प्रेमले सबैले दिएर आज के त यो भवन तयार भएको छ। त्यसकारण यहाँ अन्तमा म तपाईँलाई दोस्रो इतिहासको 7:1-3 जब सोलोमनले प्रार्थना गर्दाखेरि त्यहाँ परमेश्वरको उपस्थिति भएको कुरा हामी देख्छौँ। यहाँ दोस्रो इतिहासको 7:1-3 हेर्नुहोस् त के भनेको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परम प्रभुको महिमाले मन्दिर भरियो। परम प्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परम प्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीले देखे तब ढुङ्गाको पाटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भने, परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भलो हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। हालेलुया। प्रियजन, जब त्यो भवनलाई अर्पण गरिएको थियो, मन्दिरलाई त्यो अर्पण गरिएको थियो, जब सुलेमानले जब प्रार्थना गरिरहेका थिए, गरिरहेका थिए। हेर्नुहोस् त, स्वर्गबाट आगो बर्सिएर आएछ। त्यहाँ मानिसहरू डराए, कोही त्यो पार्टीमा गएर बस्न थाले, घुँडा टेकेर कामदै परमेश्वरसँग त आफ्ना पापहरू स्वीकार गर्न थाले। यो भवन एउटा परमेश्वरको उपस्थितिको भवन बन्न सकोस्। हालेलुया। जहाँ परमेश्वर उपस्थिति हुन्छ नि त्यहाँ अचम्म अचम्म काम हुन्छ। त्यो मानिसहरूको ठुलो परिवर्तन, मानिसहरूको त्यो शान्ति र आनन्दले यो भवन गुन्जिएको होस् र परमेश्वरको महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि आज यो भवन एउटा आशिषमय भवन, एउटा साँच्चै धेरै मानिसहरूले उद्धार पाउने भवन यो बन्न सकोस्। हामी यही नै अपेक्षा गर्छौँ, यही नै प्रार्थना गर्छौँ प्रिय। जब यो भवनमा परमेश्वरको उपस्थितिले साँच्चै जब भवनमा आउने बित्तिकै मानिसहरू निको हुँदै, मेरो टाउको दुखेको त्यो भवनभित्र छिर्ने बित्तिकै म निको भएँ, मेरो पेट दुखिरहेको थियो जब भवनभित्र छिर्ने बित्तिकै म निको भएँ, त्यो परमेश्वरको त्यो उपस्थिति यो भवनभित्र हुन सकोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि सेवा गर्ने हरेक मानिसहरूले आफैलाई समर्पण गरेर, हामी समर्पण मात्रै आफैलाई मात्रै भवन मात्रै समर्पण गर्ने होइन, सेवा गर्ने हरेक मानिसहरू पनि समर्पित हुनुपर्छ। हालेलुया। अनि त्यहाँ परमेश्वरले अचम्म अचम्म काम गर्नुहुन्छ प्रिय। जुटाउने कामहरू त्यतिकै हुन्छ, ला मैले गर्छु, यति दिन्छु, यतिको त्यहाँ एकदम आवश्यक त्यहाँ हुन्छ। त्यहाँ परमेश्वरले के त अचम्म अचम्म कामहरू गर्नुहुनेछ अनि त्यहाँ परमेश्वरको महिमा हुनेछ। हालेलुया। अनि मानिसहरू ओहिरो लागेर आउनेछन्, तपाईँलाई खोज्दै आउनेछन्। ओ त्यहाँ त के त परमेश्वर कति अचम्म काम हुन्छ, म त्यहाँ जान्छु। हो, आज हरेक तपाईँका सेवा गर्ने हरेक दासहरू, मानिसले के गर्ला कसो गर्ला त्यो महत्त्वपूर्ण कुरा, तर परमेश्वरले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसरी परमेश्वरले बोल्नुभएका कुराहरू, परमेश्वरको वचनहरूलाई तपाईँहरूले हृदयको साथ गरेर जब तपाईँ र म सेवा गर्छौँ नि, तपाईँ र मेरो सेवा, तपाईँ मेरो प्रार्थनाले यहाँ ठुलो काम हुन सक्नेछ। त्यसकारण यहाँ जति पनि तपाईँ सेवा गर्ने परमेश्वरको दास दासीहरू हुनुहुन्छ, पहिला तपाईँले आफैलाई समर्पण गर्नुहोस्। आमेन। म सेवा गर्छु तर म एउटा गीत दिएर सेवा गर्छु, म सेवा गर्छु आफैमा एउटा समर्पण सेवा गर्छु, म सेवा गर्छु मेरो तन मन धन लगाएर म सेवा गर्छु, म परमेश्वरलाई प्रेम गर्छु। त्यो हृदय लिएर जब तपाईँ सेवा गर्ने गर्नुहुन्छ नि, कुरा मात्र होइन, काम गरेर जानुहोस्। तपाईँको सेवाकाई सफलता हुनेछ। यो भवनमा साँच्चै अघि नै भनेको जस्तै परमेश्वरको महिमाले भरिनेछ, परमेश्वरको उपस्थिति हुन्छ अनि परमेश्वरले अचम्म अचम्म काम गर्नुहुनेछ। तपाईँ अचम्मित हुनुहुन्छ, आहा परमेश्वर धन्यवाद, तपाईँले कति अचम्म काम गर्नुभयो। तपाईँको त्यो विश्वास बढ्दै जानेछ। हिजो त मैले देखेको मात्रै के सुनेको मात्र, आज मेरै अगाडि परमेश्वरले यस्तो काम गर्नुभयो हो। त्यस कारणले आज हरेकले यो भवनमा तपाईँ आफै आफैलाई समर्पित भएर, समर्पित गरेर प्रभु म कुनै न कुनै ठाउँमा रहेर म तपाईँको सेवा गर्नेछु, प्रभु यहाँ तपाईँको महिमा हुने काम म गर्नेछु, म कहिले पनि गलत काम गर्ने छैन, म अरूलाई प्रभु तपाईँलाई चित्त दुखाउने काम गर्ने छैन, तपाईँलाई दाग लाग्ने काम गर्ने छैन, प्रभु तपाईँको सम्पूर्ण रूपले मेरो हृदय, मेरो विचारले, मेरो मन मस्तिष्कले तपाईँको महिमा गर्ने काम गर्नेछु भनेर तपाईँले एकदम हृदयको साथ छातीमा हात राखेर आफूलाई समर्पित गरेर यसरी जब हामी प्रार्थना गर्छौँ नि, समर्पण गर्छौँ, परमेश्वरले तपाईँको जीवनबाट यहाँ धेरै अचम्म काम गर्नेछ। त्यस कारणले आज यो भवन हामी आज समर्पण गर्न जाँदैछौँ, यो भवन समर्पण गर्न जाँदैछौँ। हामी आज परमेश्वरलाई आज यो समर्पण गर्नेछौँ। प्रभु अब आजबाट तपाईँको त्यो उपस्थिति अब यस ठाउँमा तपाईँले हामीले गरेको प्रार्थना सुन्नलाई तपाईँको कान सधैँ खुल्ला रहनेछ।
हजुर हजुर।
हामीले गरेको प्रार्थनालाई हेर्न तपाईँको कान सधैँ खुल्ला रहनेछ।
यो दर्शन मण्डली आउन खोज्नु भएको?
प्रभु अब तपाईँको उपस्थिति यस भवनमा सदा सर्वदा रहनेछ।
मेरै घर छेउमा,
र प्रभु यो भवनमा आएर मानिसले आफ्नो अन्तर्विधि चढाउँदाखेरि प्रभु तपाईँ सुन्नुहुनेछ।
मेरै घर छेउ। अँ
यही नै प्रतिज्ञाको साथ हामी यो भवनलाई अब अहिले समर्पण गर्न जाँदैछौँ।
हो, त्यो लर्ड बुद्ध पछाडिपट्टिको बाटो, अगाडिको बाटो होइन, पछाडिपट्टिको बाटो।
हालेलुया। आउनुहोस्, हामी तपाईँ तयार हुनुहुन्छ? आउनुहोस्, हामी एक निमिष प्रार्थना।